सुरु गर्ने।
नमस्कार भाइ बहिनीहरू, स्वागत छ तपाईलाई हाम्रो यो युट्युब च्यानलमा। हामी नेपाल अनलाइन स्कुल तपाईहरूको लागि आज पनि नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। आज हामी कम्पलसरी म्याथमेटिक्सको बारेमा गर्नेछौँ, अर्थात् अनिवार्य गणित भन्छ नेपालीमा, यसको बारेमा हेर्नेछौँ। अलि धेरै फर्मल भयो नि, इन्फर्मल वेमा जानुपर्छ है हामी। ल, के छ खबर, सन्चै हुनुहुन्छ? अनि कस्तो चलिरहेछ प्र्याक्टिस? गइरह होला नि है, सबै सब्जेक्टको गइरह होला I hope. Compulsory म्याथमेटिक्सको चाहिँ अलि बढी जानु पऱ्यो, प्र्याक्टिस धेरै चाहिन्छ। त्यसै गरी अप्सनल म्याथमेटिक्सको पनि प्र्याक्टिस धेरै चाहिन्छ, अलि धेरै जानु पऱ्यो है। अनि लास्ट अगाडि अगाडिको भिडियोहरू हेर्दै हुनुहुन्छ नि है, हेर्दै हुनुहुँदैन भने तलपट्टि डिस्क्रिप्सनतिर कतै लिङ्क केही दियो होला, त्यहाँनिर क्लिक गरेर हेर्न सक्नुहुन्छ, अथवा हाम्रो च्यानल भिजिट गर्न पनि सक्नुहुन्छ। च्यानल तलपट्टि नामसाम के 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 दिएको छ त्यहाँ भिजिट गर्न सक्नुहुन्छ। यदि तपाईँले हाम्रो च्यानल भिजिट गर्न सक्नुहुँदैन अथवा तपाईँ इन्टरनेट नभएको ठाउँमा हुनुहुन्छ अथवा तपाईँको घरमा कुनै स्लो इन्टरनेट चल्छ अथवा युट्युबको एक्सेस छैन, मोबाइलमा युट्युब चल्दैन भने पनि हामीसँग सजिलो उपाय छ। तपाईँ नेपालको 14 अञ्चल 77 जिल्ला 7 प्रदेश जुन कुनामा सुकै हुनुहोस्, तपाईँले हामीलाई सम्पर्क गर्नुहोस् दिइएको नम्बरमा। हामी तपाईँलाई हार्ड ड्राइभमा, हार्ड डिस्कमा नै यो सबै कन्टेन्टहरू उपलब्ध गराउँछौँ है। जसरी पनि तपाईँहरूलाई पढाउँछौँ हामी। यो जिम्मा हाम्रो, नेपालभरिलाई पढाउने जिम्मा हाम्रो छ, तपाईँहरू बस पढिदिनु पर्यो है। ल, गफ अलि धेरै गइसक्यो नि, ल गफ धेरै भएको भने पढ्नुपर्छ है। अब ल, हामी के हेर्दै थियौँ त लास्ट टाइम? लास्ट टाइम चाहिँ हामीले कम्पलसरी म्याथमेटिक्सको सर्कल भन्ने च्याप्टर हेर्दै थियौँ। सर्कल भन्ने च्याप्टरमा पनि थ्योरम भन्ने चिज हेर्दै थियौँ, जुन चाहिँ लगभग यो 10 क्लासको म्याथको सर्कल भनेको चाहिँ लगभग यो स्टुडेन्टहरूलाई दुश्मन लाग्छ क्या, यो दुश्मनै हो भन्ने जस्तो लाग्छ होइन। तर म त्यो दुश्मनलाई साथी बनाउन गइरहेको छु आजदेखि। सजिलोसँग बुझाइदियो भने साथी बन्छ है। क्लासमा गएर चलपल दिनु परेन, मलाई त ढुक्क आउँछ चिलमा हान्ने हो भन्ने जस्तो गर्नु परेन, सिक्नु पऱ्यो नि है। सजिलो छ, केही गाह्रो हुँदैन। अगाडि अगाडिको भिडियोहरू हेर्नुभयो होला नि, कति सजिलो थियो, कति सजिलोसँग सिकेका थियौँ हामी, त्यसरी नै सिक्छौँ है। ल, आजको लागि चाहिँ हामी कन्टिन्यू गर्छौँ त्यही सर्कलकै भाग। थ्योरमहरू सम्झिने तरिका पनि मैले पहिल्यै सिकाएको छु, त्यही थ्योरमहरू सम्झिएर त्यसैलाई चलाउने काम मात्रै हो। सुरु गरौँ त, सुरु गरौँ, गरौँ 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 भन्छ नि गलबन्दी च्यातियो भन्ने गीतमा, सुन्नुभयो होला नि है। ल, क्वेसन लेख्छु, सार्नुहोस् ल पछाडि पछाडि। क्वेसन चाहिँ के भन्छ भन्दा PQRS is a cyclic quadrilateral. Cyclic quadrilateral भनेको थाहा छ नि है तपाईँहरूलाई। एउटा यस्तो क्वाड्रिल्याटरल जुनले चाहिँ एउटा सर्कलको सर्कमफेरेन्समा चारचोटि टच गर्छ। चारवटा साइड हुन्छ क्वाड्रिल्याटरलमा, अनि त्यसको हरेक इन्डहरू अथवा त्यो जुन पोइन्टेड इन्ड हुन्छ नि, जुनलाई हामीले नेपालीमा चुच्चो भन्छौँ नि, त्यो चुच्चो भन्छौँ नि, हरेक चुच्चोले चाहिँ सर्कमफेरेन्स भन्नुको अर्थ सर्कलको यो बाउन्ड्री यस्तोमा टच गरेको हुन्छ, त्यसलाई चाहिँ साइक्लिक क्वाड्रिलेटरल भन्छौँ है। यो बुझ्ने तरिका मात्रै हो, त्यस्तो ठ्याक्कै यही भन्छौँ भनेर भने होइन, बुझ्नको लागि चाहिँ त्यस्तो भनेर बुझ्दाखेरि सजिलो हुन्छ है। Cyclic quadrilateral in which PQ is parallel to RS भनेर भन्छ and RS is extended to T, extended to T भनेर भन्छ। Prove that PR is equals to QS भनेर भन्छ। अब हामीले सल्भ गर्नुपर्ने छ। Question in the given figure चाहिँ भनेको छ, फिगर चाहिँ बनाउँदैन भन्ने जस्तो लाग्छ होला तपाईँहरूको मनमा, म फिगर पनि बनाइदिन्छु है। एउटा यस्तो खालको सर्कल छ अरे, यो सर्कलमा क्वाड्रिल्याटरल छ, साइक्लिक क्वाड्रिलेटरल भनेर भन्छ। यस्तो परेको छ। यो क्वाड्रिल्याटरल छ, दुईटा लाइनहरू प्यारलल छन्, यसलाई पी भन्छ, यसलाई क्यू भन्छ, यसलाई आर भन्छ, त्यसै गरी यसलाई एस भन्छ।
एक्सटेन्डेड टु टी भनेपछि यसलाई टी भन्नु पर्यो। ल हेर्नुहोस् है, अब हामीले चित्र त बनायौँ, चित्र विसर्जित गरिसक्यौँ। अब चाहिँ हामीले यसलाई सल्भ गर्नतिर लाग्छौँ है। सल्भ गर्दाखेरि के के चाहिन्छ थाहा छ नि तपाईँहरूलाई। सल्भ गर्ने बेलामा सुरुमा गिभन कुराहरूलाई टिपोट गर्नुपर्ने हुन्छ र गिभन कुराहरू के के छ ल भन्नुहोस् त। गिभनमा चाहिँ PQ parallel to RS भनेर भन्छ एउटा कुरा, अर्को चाहिँ RS is extended to T भनेर भन्छ। अनि हामीलाई टु प्रुभमा चाहिँ के छ, टु प्रुभमा चाहिँ के छ त, गइरहेछ। टु प्रुभ भनेर भनिसकेँ मैले। अब चाहिँ हामीले कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ होला कि हुँदैन होला त ल भन्नुहोस् त। टु प्रुभमा के प्रुभ गर्नु भनेको छ भनेर थाहा छ नि तपाईँहरूलाई। यसले भनेको चाहिँ यो पिआर भन्ने लाइन छ नि, यो लाइन र यो लाइन इक्वल छ भनेर देखाइ भन्छ। कसरी देखाउन सकिन्छ होला त ल भन्नुहोस् त। यो देखाउनुको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यो पछाडिको आर्कलाई इक्वल देखायो भने आर्कमा भएको यो लाइनलाई इक्वल देखाउन सकिन्छ। यो आर्कलाई कसरी इक्वल देखाउन सकिन्छ भन्दा आर्कमा इन्स्क्रिप्ट भएको एङ्गललाई इक्वल देखायो भने त्यो गर्न सकिन्छ। अब यहाँ त कुनै एङ्गल छैन भने चाहिँ हामीले के गर्छौँ, कन्स्ट्रक्सन गर्छौँ। कन्स्ट्रक्सन भनेको मैले यहाँ ओरेन्ज कलरको लाइन बनाउँछु, त्यो चाहिँ हाम्रो कन्स्ट्रक्सनवाला लाइन हुनेछ है। यो लाइन कन्स्ट्रक्सनवाला हो। कन्स्ट्रक्सनमा चाहिँ जोइन कुन कुन लाइन त क्युआर भनेर भन्छौँ। र अब हामी सल्भतिर जान्छौँ। सल्भको लागि अर्कै कलर युज गरौँ है। कुन कलर युज गर्ने हो, उयो युज गर्छु। सही छ। ल है, यहाँनिर म स्टेटमेन्ट्स भन्छु, स्टेटमेन्ट्स यतापट्टि रिजन्स भन्छु। यो भयो, यो भयो। ल अब चाहिँ सुरुमा हामीले म यसको लोजिक बुझाइदिन्छु है। यो लोजिक त बुझिसक्यौँ नि, दुईवटा एङ्गललाई यसलाई र यसलाई इक्वल देखाउँछौँ। यसलाई र यसलाई इक्वल देखाउने बित्तिकै यो आर्कहरू इक्वल भएको देखिन्छ। आर्कहरू इक्वल भएको देख्ने बित्तिकै यो दुईवटा लाइन इक्वल भएको देखिन्छ। हेर्दाखेरि गाह्रो थियो तर क्वेसन चाहिँ एकदम सजिलो छ। गर्नु पर्दाखेरि चाहिँ PQR is equals to angle QRS भनेर भन्न पाइन्छ। यो किन भन्न पाइन्छ म एकछिनमा देखाइहाल्छु। यो चाहिँ कसरी लेख्न सकिन्छ भनेर भन्नुहुन्छ भने यो दुईवटा लाइन चाहिँ प्यारल, सरी, यो लाइन र यो लाइनलाई प्यारलल भनेर भनिएको थियो। यो लाइनलाई प्यारलल भन्ने बित्तिकै यो वाला एङ्गल, this blue angle, यो एङ्गल र यो एङ्गल त इक्वल नै हुने भयो फर अभियस। किन भन्दाखेरि कुनै पनि एउटा लाइनले यसरी यो दुईवटा प्यारलल लाइनहरूलाई काट्छ भने चाहिँ यहाँनिर फर्म भएको अल्टरनेट एङ्गल्स अलवेज इक्वल हुन्छ। त्यही कुराले लेखेको हुँ। अब त्यो दुईवटा एङ्गल इक्वल हुने बित्तिकै हामीले के भन्न पाइन्छ, 2 times angle PQR is equals to PR भनेर भन्न पाइन्छ। यो चाहिँ किन भन्न पाइएको भन्दा बिङ इन्स्क्रिप्ट एङ्गल एन्ड यो चाहिँ मैले किन भने भन्दाखेरि हेर्नुहोस् है, पिक्युआर भनेको कुन चाहिँ हो त, पिक्युआर भनेको, सरी, पिक्युआर भनेको यो एङ्गल हो र यो एङ्गल चाहिँ कहाँनिर फर्म भएको छ, यी यो अपोजिट, यहाँको अपोजिट आर्कमा भनेको यो आर्कमा, यो आर्कसँग ठ्याक्क हाफ हुन्छ त्यसको रिलेसन है। यति कुरा त हामीलाई थाहा थियो नि त पहिल्यै, त्यही कुरा लेखेको मात्रै हुँ।
अनि त्यसै गरी अर्को पनि हुन्छ। म यो नेक्स्ट स्टेपमा त्यो चाहिँ के हुन्छ भन्दा यो एङ्गल पनि यहाँको आर्कसँग ठ्याक्क हाफ हुन्छ। लेख्दाखेरि कसरी लेख्छौँ त हामीले भन्दा 2 times angle QRS is equals to QS भनेर भन्न पाइन्छ आर्क। अनि यसलाई चाहिँ के लेख्न पाइन्छ? बिङ माथिको जस्तै हो, अपोजिट आर्क। यति नै थियो। अब यो भइसके पछाडि हामीले के भन्न पाइन्छ भन्दाखेरि हेर्नुहोस् है, यो एङ्गल is equals to यो एङ्गल, अनि यो दुइटा एङ्गलहरू यहाँ छ, यो टू टू त क्यान्सल भइहाल्छ, यो क्यान्सल हुन्छ। अनि यो भयो, यो दुइटा इक्वल हुने बित्तिकै अनि यो दुइटालाई इक्वल भन्न पाइयो त। त्यसरी हामीले यो is equals to this, this is equals to this, अनि this is equals to this, अनि this is equals to this हो नि त कुरा त। त्यही भएर चाहिँ हामीले त्यो दुईवटा आर्कहरूलाई पनि इक्वल छ भनेर भन्न सकिन्छ है। अब त्यो आर्कलाई इक्वल देखाउनु पर्यो। आर्कलाई इक्वल देखाउनु पर्दाखेरि चाहिँ PQ arc is equals to arc QS भनेर भन्न पाइन्छ। पिक्यू होइन है, पिआर हो है। यो तिनवटा कुराहरूले गर्दाखेरि भएको हो नि त, माथिको तिनवटा कुराहरूले, त्यही कुरा लेख्यौँ हामीले। अब चाहिँ यस्तो हो भने यो दुईवटा आर्क इक्वल छ भने त्यहाँनिर फर्म भएको कोरेस्पोन्डिङ लाइनहरू पनि इक्वल हुनु पर्यो, यो दुईवटा लाइनहरू जुन चाहिँ हामीले अब लेख्नेवाला छौँ। र के लेख्छौँ भन्दा यसलाई चाहिँ PR is equals to QS भनेर लेख्छौँ, जुन चाहिँ के थियो त? ल कुरा सजिलो रहेछ नि है, केही गाह्रो थियो त? ल हेर्नुहोस् त, हामीले इजिली सल्भ गरेको छौँ यो क्वेसनलाई, केही गाह्रो हुँदैन। केही गाह्रो लागिहाल्यो भने पनि फोन उठाउने, कल दिने, हामी उठाउँछौँ, सोलुसन पठाउँछौँ। केही गाह्रो रहेछ त कुरा? रहन्छ नि है। ल अब हामी अर्को क्वेसन हेर्छौँ। अर्को क्वेसन पनि यस्तै यस्तै खालको छ। यो साइक्लिक क्वाड्रिलेटरलकै हेर्छौँ है आज चाहिँ हामी, मजाले साइक्लिक क्वाड्रिलेटरललाई भ्याउनुपर्छ। यस्तै खालको क्वेसन गर्छौँ हामी। हेर्नुहोस् है, म क्वेसन सार्छु। MI parallel to UN। यो क्वेसन त हाम्रो एसएलसीमा आएको थियो हौ, हाम्रो बेलामा दिएको क्वेसन रहेछ नि त यो त। ल ल हेर्नुहोस् है, सर्कल छ, यस्तो परेको एउटा सर्कल छ। यो सर्कलमा साइक्लिक क्वाड्रिलेटरल फर्म भएको छ, यस्तो यस्तो परेको छ साइक्लिक क्वाड्रिलेटरल। यो भयो, यहाँनिर एम भन्छ, यहाँनिर यु भन्छ, यहाँनिर आई भन्छ, यहाँनिर एन भन्छ, यसरी जोडिएको छ दुईवटा लाइनहरू। यो भयो। अब हामीले क्वेसन कसरी सल्भ गर्छ त? सुरुमा गिभन कुराहरूलाई नोट गर्ने काम गर्छौँ। गिभन कुराहरू कसरी नोट हुन्छ त भन्दाखेरि भएको क्वेसनलाई राम्रोसँग पढ्ने अनि यहाँ गिभन लेख्ने। गिभनमा के के छ त? ल हेर्नुहोस् है, क्वेसन पढ्नुहोस्। एमएन छ is equals to IU भन्छ, अनि प्रुभ गर्नुपर्ने कुरा टु प्रुभमा चाहिँ ल क्वेसनमा के के रहेछ बुझ्नुभयो नि। यहाँ मैले एमयु नै ल ठिक छ है। ल अब चाहिँ अर्को कुरा चाहिँ हामीले हेर्नुपर्ने के छ भन्दाखेरि प्रुफ गर्नुपर्ने, प्रुफ भनेर लेख्छौँ हामीले। प्रुफमा जान्छौँ। प्रुफमा गएपछि दुईवटा कलन हुन्छ। दुईवटा कलनमा चाहिँ एउटा चाहिँ स्टेटमेन्ट्स र अर्को रिजन्स भन्ने दुईवटा कलनहरू बनाउँछौँ। यहाँ भयो, यो भयो। त्यसै गरी यहाँनिर स्टेटमेन्ट र रिजनको लागि चाहिँ यो भयो। स्टेटमेन्ट्स, रिजन्स दुईवटा कुरा। अब चाहिँ यो चाहिँ सल्भ गर्नतिर लागौँ। सल्भ गर्नतिर लाग्दाखेरि चाहिँ सुरुमा म लजिक बताइदिन्छु, त्यहाँ पछाडि सल्भ गर्ने है। एमआई is equals to ए होइन, एमएन होइन, MU is equals to IN देखाउनु पर्नेछ भनेको यहाँ ओरेन्ज लाइनलाई हेर्नुहोस् है, होइन येलो लाइनलाई हेर्नुहोस् है। यो लाइन, this line MU भयो, अनि यो चाहिँ केसँग आइएनसँग इक्वल छ भन्छ, लेन्थमा इक्वल, मेजरमा इक्वल भनेर देखाउनु पर्ने हुन्छ। त्यसै गरी अर्को क्वेसन भन्छ, यो ग्रिन कलरको लाइनलाई हेर्नुहोस्, this thing must be parallel to this one भनेर भन्छ। यो एउटा प्यारलल भएको देखाउनु पर्ने अरे, गर्न सकिन्छ नि है, केही गाह्रो हुँदैन, म भनिदिइहाल्छु कसरी गर्ने त। अनि अब म लोजिक बताइदिन्छु है। हेर्नुहोस् है, यहाँनिर चाहिँ क्वेसनले दिए होइन, क्वेसनले दिए अनुसार भन्दा पनि कसरी हेरौँ भन्दाखेरि यसलाई चाहिँ दुईवटा हामीलाई दिएको कुरा एमएन, यो एमएन is equals to यो भनेर दिएको छ है हामीलाई पहिला। भने हामीले के गर्न सकिन्छ भन्दा यहाँनिर चाहिँ के गर्ने हो, ए यसरी ल हेर्नुहोस् है। त्यस्तो हो भने चाहिँ यसलाई यो पुरै चिज छ नि यति आइएमयु अथवा युएमआई यति यो आर्क छ नि, यति आर्क is equals to यति आर्क लेख्न पाइन्छ, पाइन्छ कि पाइँदैन हेर्नुहोस् त, पाइन्छ है। किन भन्दाखेरि यो लाइन र यो लाइन इक्वल भइसके पछाडि, दुईवटा लाइन इक्वल भएपछि त्यो कर्डहरू इक्वल भएपछि त्यो कर्डहरू भएको जुन सर्कमफेरेन्स हुन्छ नि, आर्क हुन्छ नि, त्यो आर्क पनि इक्वल हुन्छ। त्यसरी चाहिँ हामीले यो दुइटालाई चाहिँ इक्वल भनेर देखाउँछौँ है सुरुमा। अब दुइटा इक्वल भइसके पछाडि, त्यो आर्कहरू इक्वल भइसके पछाडि अर्को एउटा दामी कुरा चाहिँ के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, त्यसमा चाहिँ यति सबै, सरी यत्तेरिका, यति सबै र यति सबै थियो, यति यो माथिकोबाट पनि यति भाग घटाइदिउँ, यहाँदेखि यहाँसम्मको भाग घटाइदिउँ, बाँकी यो ओरेन्ज कलरको बाँकी रहन्छ, यति बाँकी रहन्छ। त्यसै गरी यो यति सबैबाट पनि यहाँदेखि यहाँसम्मको भाग घटाइदिउँ, यो ओरेन्ज कलरको भाग रहन्छ। ओरेन्ज कलरको भाग भनेको यति भाग रहन्छ है, यति मात्रै बाँकी रहन्छ। त्यति भइसके पछाडि अनि कुन कुन अब त यहाँको यो माथिको आर्क र यो माथिको आर्क र यो आर्क त इक्वल हुन्छ। त्यसरी त आर्कहरू इक्वल हुने बित्तिकै त्यहाँनिर भएको करेस्पोन्डिङ लाइन पनि इक्वल हुन्छ, यो दुइटा पनि इक्वल हुन्छ। त्यसरी यो दुइटालाई इक्वल छ भनेर प्रुभ गर्न सकिन्छ। पहिलो कुरा त्यो भयो है। अनि अब अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि इक्वल देखाइसके पछाडि यहाँनिर चाहिँ यो वाला छ नि, यो वाला एङ्गल र अनि अर्को चाहिँ यो वाला एङ्गल, यही हुन्छ, यो वाला एङ्गल चाहिँ इक्वल हुन्छ। कसरी इक्वल हुन्छ भन्नुहुन्छ भने यो आर्क र यो आर्क त इक्वल छ भनेपछि यो आर्कमा यो एङ्गल फर्म हुन्छ, त्यसै गरी यो आर्कमा यो एङ्गल फर्म हुन्छ र यो चाहिँ हाफ डिग्रीको हुन्छ भनेपछि यो र यो इक्वल हुन्छ। अनि यहाँनिर दुईवटा आर्क, दुईवटा कर्ड्सहरू छ, यो कर्ड र यो कर्ड। कर्डहरू चाहिँ अब यहाँनिर हेर्नुहोस् त, यसरी हेर्दाखेरि, यसरी फर्काएर हेर्दाखेरि चाहिँ के देख्न सकिन्छ, यस्तो खालको जेड देखिन्छ अनि यो र यो इक्वल देखिन्छ। यो र यो इक्वल कस्तो खण्डमा हुन्छ, दुईवटा लाइनहरू प्यारलल भएको खण्डमा चाहिँ त्यो दुईवटा लाइनहरू चाहिँ इक्वल हुन्छ। अब त्यसलाई हामीले लेख्दाखेरि सल्भ गरेर लेखौँ है। अब चाहिँ हाम्रो फाइनल कुरा लेखौँ। लेख्दाखेरि कसरी लेख्ने भनेर देखाउँछु म, एक्सप्लेन पनि गर्छु है त्यतिखेर। ल, arc IMU is equals to MIN भनेर भन्न पाइन्छ। यसलाई लेख्दाखेरि चाहिँ कर्ड्स भनेर भन्न पाइन्छ। कुन कुनको कुरा गरेको थिएँ, यतिको र यतिको कुरा गरेको थिएँ। अब यतिमा यति घटाउनु पर्यो र यतिमा पनि यति नै घटाउँदाखेरि यति भाग र यति भाग बाँकी रहन्छ। यही कुरालाई हामीले लेख्छौँ, एकैचोटि सब्ट्र्याक्ट गरेर देखाउँछौँ। यसमा चाहिँ के भयो त, आइएन भयो। यो किन भयो भन्दा सब्ट्र्याक्टिङ एमआई भनेको यो यति यति घटाएको है दुईटामा, MI from both the sides of statement number 1 भनेर भन्न पाइन्छ। त्यसै गरी MU is equals to IN भन्न पाइयो, भनेको MU is equals to IN line भनेर भन्न पाइयो। यो किन भन्न पाइयो भन्दाखेरि the corresponding chords equal arcs। त्यसै गरी अर्को कुरा आउँछ यहाँनिर चाहिँ हामीले अर्को के भन्न पाइन्छ भन्दा angle MIU is equals to angle IUN भनेर भन्न पाइन्छ। भनेको अर्थ यो एङ्गल is equals to यो एङ्गल भन्न पाइन्छ, किन भन्दा यो एङ्गल चाहिँ यहाँ र यो चाहिँ यहाँ। यो चाहिँ कसरी आएको भन्दाखेरि एङ्गल एमआइयु भनेको हाफ अफ एमयु हो हैन। त्यसै गरी एङ्गल आइयुएन भनेको चाहिँ हाफ टाइम्स आइएन हो, यो हुन्छ। अनि यो र यो त इक्वल हो नि त, भन्नुको अर्थ हामीले चाहिँ के लेख्न पाइयो, angle MIU is equals to half times यो र यो इक्वल भएपछि त आइएन नै लेख्न पाइयो। आइएन जुन भनेको के हो, एङ्गल आइयुएन हो, भनेपछि यो र योलाई इक्वल लेख्न पाइयो नि त सिधै, त्यसरी लेखिएको है। लेख्दाखेरि चाहिँ के लेख्नु पर्यो त, लेख्दाखेरि चाहिँ being the corresponding from 2 भनेर भन्न पाइयो। त्यसैले हामीले लास्टमा के लेख्न पाइयो, MI is parallel to UN भन्न पाइयो। किन भन्दाखेरि यो एङ्गल र यो एङ्गल इक्वल थियो, जुन चाहिँ यसरी हेर्दाखेरि चाहिँ के थियो त, यस्तो परेको थियो र यो एङ्गल र यो एङ्गल अल्टरनेट एङ्गल्स हुन्थ्यो, यो दुईवटा लाइनहरू त्यसरी प्यारलल हुन्थ्यो। प्यारलल लाइनको अल्टरनेट एङ्गलहरू त इक्वल हुने हो नि, अरू त इक्वल हुँदैन नि त होइन। त्यहाँ इक्वल भनेर प्रुभ गरिसके पछाडि हामीले तिनीहरूलाई प्यारलल भन्न पाइयो नि त होइन। र त्यही थियो कुरा। सजिलो रहेछ है, केही गाह्रो थिएन। I hope तपाईँहरूलाई पनि सजिलो लाग्यो होला। हेर्नुहोस् त है, सजिलो छ, यतिमै सकियो क्वेसन चाहिँ। केही गाह्रो लाग्यो भने हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ। हामी नेपाल अनलाइन स्कुल तपाईँहरूको सेवामा हरदम तत्पर छौँ। हाम्रो नम्बर तपाईँहरूलाई थाहा छ कि छैन, म देखाइदिन्छु। 9849595895 मा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो क्वेसन्सहरू अथवा प्रब्लम्सहरू चाहिँ हामीलाई दिन सक्नुहुन्छ। हामी तपाईँको सोल्युसनहरू तपाईँलाई पुर्याउनेछौँ। तपाईँहरूलाई चाहिँ हामीले कस्तो खालको सुविधा दिइरहेको छौँ भन्दाखेरि यदि तपाईँहरूसँग इन्टरनेट अथवा युट्युबको व्यवस्था गर्न सकिँदैन अथवा गाह्रो हुन्छ भने चाहिँ तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी 77 डिस्ट्रिक्ट्समा नै र 7 प्रोभिन्समा नै तपाईँहरूलाई उपलब्ध गराउँछौँ है। सबै ठाउँमा हार्ड ड्राइभ मार्फत तपाईँहरूलाई भिडियो उपलब्ध गराउँछौँ, सबैलाई पढ्न योग्य बनाउँछौँ। तपाईँहरूको क्वालिटी एजुकेसन नै हाम्रो उद्देश्य हो। यो नेपालको चाहिँ वर्तमान परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ एजुकेसन सिस्टम अलिकति खराब भएको हुनाले विद्यार्थीहरूको पास पर्सेन्टेज अलिकति कम भएको देखिन्छ र त्यही विद्यार्थीहरूको पास पर्सेन्टेज कम भएका हुनाले त्यसको स्तरोन्नतिको लागि हामीले यो कन्टेन्टहरू बनाउने गर्छौँ, ट्युटोरियल भिडियोहरू। हामीले एसईई मात्रै नभएर ग्रेड 6 देखि पिएचडीसम्म हरेक लेभलको लागि चाहिँ हामीले यो ट्युटोरियल भिडियोहरू बनाउने गरेका छौँ। यो चाहिँ हाम्रो नयाँ IT based learning platform हो है, नेपाल अनलाइन स्कुल। तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, केही जान्न चाहेमा नम्बर दिइएको छ, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। आजको लागि चाहिँ यति नै थियो। साथीहरूलाई पनि सजेस्ट गर्नु, भ्यू बढाउनुको लागि यस्तो गर्यो भनेर चाहिँ नसोचिदिनु होला। हामीले यो नेपालको राम्रोको लागि गरेको हो, नत्र भने हामीले लाइक गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् भन्थ्यौँ। लाइक गर्नु पर्दैन, भ्यूबाट पैसा पाउँछ भन्ने जस्तो लाग्छ भने एकैचोटि डाउनलोड गर्नुहोस्, भ्यू पनि हुँदैन। एकचोटि डाउनलोड गर्नुहोस्, दिनभरि चलाएर बस्दा पनि भयो, हेरेर बस्दा भयो, हामीलाई त्योसँग खासै मतलब हुँदैन है। तर साथीहरूमा सेयर चाहिँ गर्नु होला, किन भन्दा साथीहरूलाई पनि पढाउनुपर्छ है। त्यही फेरि अब युट्युब लिङ्क पठाउन भन्छ यसले भनेर पनि नसोच्नु होला, युट्युब लिङ्क नै सेयर गर्नुपर्छ भन्ने पनि हुँदैन है। मजाले युट्युब लिङ्क सेयर नगरिकन पनि गर्न सकिन्छ, सेयरिटबाट सेयर गर्दा पनि हुन्छ, अथवा साथीहरूलाई चाहिँ पेनड्राइभ मार्फत सेयर गर्दा पनि हुन्छ। Thank you, आजको लागि यति नै। अर्को श्रृङ्खलामा फेरि पनि भेट हुने नै छ। धन्यवाद।